चामलको पिठो, मैदा, चिनी लगाएर अहिले चाहिँ घोल्दैछु। एकछिनमा चाहिँ अरू सामान लाउनुपर्छ। यसरी बनाउनु मुछ्नुपर्छ, राम्ररी मुछ्नुपर्छ। अन्त मात्रै।
बेकार लाग्छ त्यो कुनै मान्छे त्यस्तो।
खै अनि थिच्यो।
भयो।
देखाउनु पर्यो नि। यो तिल हो होइन, यो अलैँची, नरिवल। मैदा, चामलको पिठो, नरिवल, तिल, अलैँची लगायो होइन। अब बेकिङ पाउडर लाउँदैछु है त। यो बेकिङ पाउडरले एकदम राम्रो काम गर्छ। बेकिङ पाउडर लगाएपछि यसलाई यसो गर्नु पर्यो, एकदम बिस्तारी होइन। यसलाई अलिकति बाक्लो भइरहेछ, अलिकति पानी पनि चाहियो। अब अलिकति टक्क राख्दा अब यसलाई पानी लगाएर बिस्तारै गर्नुपर्छ। यो किन तेलमा उछिट्यो भने आगो लाग्छ। यस्तो घुमाउनुपर्छ बिस्तारै आफै।
उफ्रेर आउँदैन।
आउँदैन।
कति दामी।
यो चाहिँ
We are back, guys.
अहिले एकछिनमा दिन्छ ल, यसले अहिले दिन्छ नि, तिमीहरू खानुपर्छ भने पकाएको।
बढी म चाहिँ कहिले खानु हो त्यहाँ?
ल म यहाँ अहिले एकछिन, तर हात चाहिँ धोएर ड्राई गरेर, तर नानी यस्तो गर्नुपर्छ है। अब यहाँ तैँले पोल्छ होइन, भरे तँलाई थाहा भएन तल यो तेल छ भने यो डढ्छ होइन, माथिबाट फ्याँक्यो भने उफ्रेर यहाँ डढ्छ।
अँ, मेरो त कति खेप भइसक्यो भइसक्यो।
रोटी पोलेको
होइन, त्यो नि तेल।
हुन्छ नि हिट गरेकोले।
यो के अरे सब्जीको हिट गरेको कम्ती हिट भएको हुन्छ कि, यो चाहिँ अघिदेखि आगोमा छ होइन, त्यसले गर्दा यो हिट चाहिँ एकदम खतरा हुन्छ। एकछिन स्टप गर्दा त्यो गरेर अब यस्तरी लाउँदाखेरि नि यसरी बिस्तारै हेरेर लाउनु, किन आत्तिएर लगायो भने चाहिँ हात डुब्छ, माथिबाट झऱ्यो भने फेरि हात डढ्छ नि। कस्तो पोल्छ यतिदेखि होइन, पानीको फोका फोका आउँछ नि। अघि यहाँ पस्यो नि मेरो रेड रेड देख्दैछ होइन।
अन्त उति हालिदिएको।
यही हालिदिएको। आगो हालेको यो कम्ती भएछ। पानी उफ्रेर पस्यो भने यो ब्लास्ट हुन्छ नि नानी, यो बेसी हिट भएको हुन्छ कि।
ए।
त्यसले गर्दा यो ब्लास्ट हुन्छ। यो ब्लास्ट भयो भने त अब मर्छ नि हामी।
वाउ, खतरा। There we go.